Hello everyone, it's me Rajan Gurung. Welcome back to my new vlog अनि न्यू एपिसोड। सो आजको भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले साइकलबाट स्टार्ट गरेँ अनि यतातिर भेनाजु हुनुहुन्छ साइकलमा टक्क लाएर। अनि सो आज चाहिँ हामी कहाँ जान लाग्दैछौँ भन्दाखेरि उता के भन्छ अरे लन्डन जान लाग्यो। अब मेरो लन्डनको भिजा आयो साथीहरू, टिकट अहिले पाउनै छ, त्यहीँ गएर पाउँछ। अनि के भन्छ अरे लन्डनको भिजा आयो, अनि भिजा आएपछि त जानु पऱ्यो होइन। सो काठमाडौँ जाने भने चाहिँ काठमाडौँ होइन कि मेरो चाहिँ चितवनबाट सिधै लन्डनको भिजा आइसक्यो। अनि सो त्यो कारणले चाहिँ लन्डन जानु लाग्यो। अनि भेनाजुले मलाई पुर्याइदिनु जानु लाग्नु भएको छ लन्डनसम्म। आया लन्डन घुम्न जानु लाग्यो। कस्तो चितवनको घामले चाहिँ मेरो डढेर पुरै अनुहार डढेर हप्सी भइसक्यो, डन्डीफोर डेन्जर आउनु थालेको छ। सो अहिले चाहिँ हामी माइजूको घरतिर छौँ। अनि कता गयो भेनाजु? यता हुनुहुन्छ भेनाजु। के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ अलमा ट्याङ गरेर राख्नु होला। सो त्यही हो। अब चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि लन्डन भने मतलब चितवनको महोत्सवमा चाहिँ जानु लागेको, अनि उता नारायणीको महोत्सवमा जानु लागेको।
रितु र ऊ गइसक्यो।
अनि के भन्छ अरे त्यहाँ लन्डनमा नाच्छ क्या भेनाजु, लन्डन भेनाजु हामी आज लन्डन हेर्नु जानु लाग्यो नि त। अनि सो अब चाहिँ हामी लन्डनको यात्रातिर छौँ। अनि यतातिर हामी अटोमा जाने हो, अटोको पर्खाइमा यताबाट आउँछ अटो, अनि यताबाट जाने हो हामी चाहिँ। सो कतिखेर आउँछ अनि त्यही हो, अब एकछिन बस्छौँ है। हाम्रो चाहिँ अटो आइसक्यो। अनि यतातिर हुनुहुन्छ अटो चालक आफन्त। हजुरलाई हामीले मामा पर्छ कि के पर्छ हो? मलाई चाहिँ भेनाजुले अघि भर भन्नुभएको मामा पर्छ भनेर। अनि अब चाहिँ हामी अटोमा चढिसक्यौँ है। अब चाहिँ भेनाजु यतातिर हुनुहुन्छ। के ऐनामा हेर्नु पनि देख्छ क्या अनुहार। ए यतातिरको नजारा हेर्नु न। फाइनली अहिले हामी कहाँ आइपुग्यौँ। भेना यो कहाँ हो? यो पुल्चोक। ए पुल्चोक। अहिले चाहिँ हामी पुल्चोकतिर आइपुग्यौँ। मेरो कपाल हावाले पुरै ल्यामलुम बनाइसक्यो। यतातिरको भिडभाड देख्न सक्नुहुन्छ, लोड छ क्या मान्छे आज। खै म त थाहा नै हुँदैन। अब सरी भेना अगाडि अगाडि, म पछाडि पछाडि। अनि यतातिर छ पछाडि कति राम्रो राम्रो मियाहरू छ क्या फेरि। भाग्दिएको रे क्या मैले। आम्मामा यता मान्छे त कति हो त नि। अनि यता हेर्नु न, यता मान्छे गज्याङ गज्याङ क्या लोड छ मान्छे। अब के हो, अब के गर्नु, यस्तै छ। सो लेसी हेर्दै गर्नु होला लन्डनको भ्यू। अनि अहिले चाहिँ हामी पुल्चोक। अच्छा यतातिर देख्न सक्नुहुन्छ। अनि सो यतातिर त कति राम्रो राम्रो केटीहरू। मेरो जुत्ता नि पुरै। अहिले चाहिँ हामी टक्क लाएर चाहिँ यस्तो गरेर रोड क्रस गर्नुपर्ने हुन्छ। कत्रो बडा गाडी, कत्रो बडा गाडी हो यो। गाडी चलाउने मान्छेको त दिमागै छैन क्या हो। चाहिँ हामी नारायणीको बोर्डिङ गर्ने ठाउँतिर। यतातिरको नजारा हेर्नु न खतरा छ क्या यतातिर। भेनाजु चाहिँ अगाडि जानु भइसक्यो, अनि म चाहिँ पछाडि। अनि रोज गाडी गाडी बाइक बाइक क्या लर्कनै कति छ क्या। अनि अब चाहिँ एकछिन यहाँ आएर एकछिन आनन्दले बस्नुपर्छ। अनि मेरो लन्डनको टिकट आइसक्यो क्या। ओहो लन्डनको ब्रिज। अनि के भन्छ अरे लन्डन क्या आएको, यस्तो लन्डन हेर्न चाहिँ आयो क्या खासमा म चाहिँ। कस्तो छ लन्डन भनेर। यहाँ चाहिँ फेरि मान्छेहरू सर कोही के भन्छ अरे छुट्टा छुट्टै तरिकामा क्या, कोही यतातिर फोटो हानिरहेको छ, कोही यता बोटिङ गरिरहेछ, कोही त्यहाँ जाने क्रममा छ। तर एकदम खतरा छ। सो त्यही हो, हेर्दै गर्नु होला। अनि यहाँ क्रस फायर कुन चाहिँको हेर न, यहाँ यस्तो देख्यो भने त माया कसम मैले कहिले किन्ने होला जस्तो लाग्छ यस्तो।
तर बिस्तारै किन्छु। भेनाजु चाहिँ टुई टुई अगाडि हिँड्नु भएको छ क्या। कस्तो छिटो हिँड्यो र, मलाई खुट्टा दुखिसक्यो यहाँ हिँड्दा हिँड्दा। मैले काम लोत हानेर आएको थिएँ नि त आज त्यही माथि, अनि लोतो खुट्टा दुखिरह। के हो यस्तो? What a beautiful man. नाचिरह ठुम ठुम पाराले। यतातिर हेर्नु न, यता उयो त्यो खेल्नुपर्छ क्या अहिले गएर। भेनाजुलाई त मैले भेना तपाईँहरू मात्रै देखेँ नि है, त्यो रङ्गले दिउँ क्या खेल्ने कि नखेल्ने?
रिङ्गटा लाग्छ।
लाग्दैन क्या, चिम्बो गरेर खेल्ने नि। यतातिर यस्तो छ। सो त्यही हो, हेर्दै गर्नु होला। अब चाहिँ मेरो लन्डनको भिजा आइसक्यो, अनि त्यहाँ टिकट चाहिँ आउन बाँकी छ, लिन जाने। लन्डनको टिकट काट्न आएको, टिकट नै सक्यो भने सुनिरहेको थिएँ। यतातिर म यतातिर छु, अनि यतातिर चाहिँ लन्डन क्या। हाँसो लाउँछ हौ मलाई यस्तो देख्दा त। भेनाजु कता जाने? यहाँ चाहिँ टिकट लिने ठाउँ क्या लन्डनको। कति राम्री मान्छे हो यो, को मान्छे हो लौ न। यहाँ भेनाजु टिकटको कुरा गर्दै हुनुहुन्छ, अनि यहाँ कति राम्री केटी हो यो त, कस्तो गर्लफ्रेन्ड हो। यतातिर लन्डन हेर्न सक्नुहुन्छ। टिकटै सक्यो अरे, के गर्ने अनि? मैले लन्डनको टिकट नि काट्यो, लन्डनको टिकट काट्यो। अनि त्यो के भन्छ अरे, उनी भएर रहेछ क्या, टिकट चाहिँ सक्या रहेछ क्या। अनि त्यो के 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 भनेर चाहिँ काटेको थियो। यता चाहिँ सब फोटो खिच्ने मान्छेहरू। मलाई लोत हाँसो लाग्छ क्या, म त बिच बिच हिँडिदिने बालै भएन यसरी। अब लन्डन प्रवेश हान्नुपर्छ। यतातिर लन्डन ब्रिज। के हो र मान्छे यस्तो मान्छे हेर न यहाँ, लन्डनको खोक्रो हेर न यहाँ। ए लन्डनको के यस्तो यस्तो नि लन्डन हुन्छ भने। एकछिन पाउनु न, यहाँबाट नजारा हेर्न सक्नुहुन्छ। अनि यतातिरको मान्छेहरू चाहिँ कति हो त नि आमामा, कति छ त नि। मासम यतातिर पनि त्यत्तिकै छ, यतातिर पनि त्यत्तिकै छ, अनि यतातिर पनि त्यत्तिकै छ क्या मान्छे मान्छे क्या। यस्तो भिडमा आउने मलाई नचिन्ने है, म हराउँछु फेरि। कति राम्री राम्री मान्छेहरू आयो हेरेर है साथीहरू। को कसको गर्लफ्रेन्ड हो, अरूसँग नि डुल्ला हाल्न सक्छ, राम्रोसँग हेर। म त हराउन नि सक्छु है भेना। यत्रो मान्छे छ अनि जुत्ता पुरै धतुरे भइसक्यो। मान्छे हेर न, फर्किने नि त्यस्तै, भित्र छिर्ने नि त्यस्तै। कति मान्छे हो त नि, के हो यस्तो यो? मलाई चाहिँ नि सामान एउटा पाउँदैन त, मेरो प्यान्ट लुत्केर यस्तो भइसक्यो क्या, चाकभन्दा मुनि पुगिसक्यो। कति राम्री राम्री मान्छे हो त नि। अनि यतातिर त ऊ के भन्छ अरे, तरुनीहरू भन्दा नि सुड्डी सुड्डीहरू राम्रो छ क्या आन्टीहरू।
ट्याटु हान्न जाने हो, ट्याटु हान्ने भए मैले पैसा हालिदिन्छु ल।
भेना रेडमीको त्यो रेडमी मोबाइलमा आइफोनको कभर हालिदिएर जाने क्या, अनि सब आइफोनको मात्रै देख्छ त। यतातिर हेर्न कति ह्यान्डसम ह्यान्डसम मान्छेहरू छ क्या फेरि।
चितवनको मान्छेहरू लो राम्री र ह्यान्डसमहरू सबै। ल झ्याउ लाग्दो भइसक्यो। अनि अब यस्तो भिडमा कहिले पुग्ने हो त्यहाँ रङ्गटेपिङ खेल्ने हो क्या गएर, तर कतिखेर पुग्ने थाहा नै छैन होइन। त्यो टिकटकमा भाइरलहरूलाई नि, भाइरलहरू हुन्छ नि अलिकति राम्री बनेर इफेक्ट युज गरेर तिनीहरू सब बाँदर्नीहरू हुन्छ क्या हेरे केटाहरू। लो हाँसो लाग्दो हाँसो लाग्दो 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 एकदम कमेडी छ यतातिर। आफ्नो लङ टाइम केटा हो, रात परिसक्यो, अघि भर्खर दिउँसो थियो, रात परिसक्यो क्या। अनि नेपालमा चाहिँ यदि तपाईँहरूलाई बिना हुन्छ नि, बिना पैसा बिना टिकट चाहिँ हुन्छ नि, बिना टिकट त नभनौँ, टिकट त लाग्छ तर अलिकति सस्तो क्या, त्यो 250 टिकट काटेर बुर्ज खलिफा हेर्नलाई चाहिँ यतातिर आउनुपर्छ क्या। हो भने कसम भने क्या, त्यो नेपालमा मात्रै भएको वानली वान क्या। यतातिर हेर्नु लोत्तो हाँसो लाग्दो होइन मान्छेहरू यहाँ। यो र यस्तोमा बनाउनु हुन्न है, पैसा हान्ने बाटो मात्रै हो।
बात तो सही है।
यतातिर त्यो खेल्नुपर्छ क्या अहिले, त्यो कि त्यो रमाइलो हुन्छ क्या। मलाई चाहिँ लोत्तो रमाइलो लाग्छ त्यो हुन्छ नि, त्यो के भन्छ अरे रङ्गटेपिङ खेल्न चाहिँ एकदम रमाइलो लाग्छ। कता गयो भेना, मलाई नछोड्नु है, म हराउँछु। झन्डै मोबाइलै नखसे त्यो भाइले। यतातिर भेना छु।
के खुवाएर सिकाउनु भयो? झगडै नहुने परिवार त हुँदैन होला।
आज चाहिँ त्यो बबिना किराँती आउनुहुन्छ भनेर चाहिँ आयो क्या म, अनि नामै बिर्सिरह्यो है म।
रागा रागामा र भोलिको दिन आइदिनु होला। र 1 गते पनि हामीसँग विशेष प्रस्तुति उर्गेन्डोङ एन्ड ब्यान्डको पर्फर्मेन्स रहनेछ। उर्गेन्डोङले साथीहरू सबैजना सधैँ जस्तो आइदिनु हुन अनुरोध गर्दै अहिले भने रोशनी प्रजाको पर्फर्मेन्स हामी।
स्टेज चाहिँ बवाल बनाएर रहेछ, तर स्टेज कन्छावाला गीत हो यो। डान्स हेर न, यतातिर पनि डान्स चलिरहेको क्या। एउटा छुट्टै डान्स अनि यहाँ एउटा छुट्टै डान्स। कता हो? अचेलको डान्समा चाहिँ चाक र त्यो दुध मात्रै हल्लाउँछ है, त्यही भएर पनि हेरिदिउँ न केटाहरू, हेर ल। खुब बवाल पर्फर्मेन्स गर्यो भने होला क्या यो केटीले मागेको छौँ।
क्या हो रहा है इधर?
तिमीहरूको घर कता हो?
मेरो घर माडी हो, माडी हो, माडी।
ए अच्छा, म धादिङबाट हो क्या।
यहीँ बस्छु। धादिङबाट कन्सर्ट हेर्न आयो?
होइन म चितवन आएको थिएँ त्यही भएर।
ए म नि यहीँ बस्छु, पढ्ने हो कि
कहाँ हो? ए कता बस्छ?
यहीँ। म यहीँ यो भरतपुर अस्पताल छ नि, हो त्यहीँनिर।
खालि दुध मात्रै हल्लाउँछ के भने हो? ए अनि है
रिकर्ड गराएन
स्टेज हेर न, स्टेज।
प्राइभेट लिमिटेडबाट हाम्रो बादल सिंह टिम आउनुभएको छ।
फाइनली हाम्रो चाहिँ सब सकिसक्यो, अब चाहिँ हामी घर जान लागेको। अनि भेना चाहिँ यता टोइलेटबाट निस्किँदै हुनुहुन्छ।
बादल सिंह भुइयालाई पनि हृदयदेखि नै धन्यवाद दिँदै अहिलेलाई पनि म हाम्रो डान्सरहरूको चितवन डान्स ग्रुपबाट बियास्लाको पर्फर्मेन्सलाई राख्न चाहन्छु।
अब चाहिँ हामी फर्किने। अनि बबिना किराँतीको डान्स, ए डान्स होइन म्युजिक पनि एकदम कन्सर्ट बवाल भयो। अनि त्यही हेर्नको लागि बसेको थिएँ। अनि सो नाम के भन्छ नि त्यो उफ्रिँदा उफ्रिँदा मेरो जुत्ताको हालत।
रोजिनाको पर्फर्मेन्स रहनेछ। म यो स्टेजमा आएर आफ्नो डान्स राखिदिनु अनुरोध गर्दै एकैछिनमा भने ओ जिन्दगी सारा।
अब चाहिँ हामी फर्किने, सो त्यही हो, हेर्दै गर्नु होला है त। सो अब चाहिँ हामी घर फर्किनु लाग्यो। मेरो थोपडा पनि कालो देखिरह होला, अनि चितवनको घामले कालो त भइसक्यो, त्यही पनि रमाइलो भयो। सो एकदम खतरा भयो, यही रमाइलोको लागि आएको थिएँ, अब यही रमाइलो भयो। यतातिर खतरा खतरा ठाउँहरू छ। अहिले यहाँ उता नि किनेर जाने हो क्या, त्यो के भन्छ अरे चस्मा किनेर जाने भनेको। मेरो स्वर पनि कस्तो भइसक्यो क्या, अघि त्यो कराउँदा कराउँदा। चस्मा चस्मा एकदम त्यही हो। अझै नि मान्छेहरू आइरहेको छ क्या यताबाट हेर्न।